श्रम संस्कृति पार्टीका माननीय सांसद आर्यन राईलाई माइतीघरमा गणेश नेपाली जो पेट्रोल छर्केर मृत भएका थिए, उहाँको न्यायको लागि आवाज उठाउन जाँदा केही धुबौरेहरूले, केही भुसियाहरूले, केही नजानेका, केही नबुझेका गुइठेहरूले, केही अन्धभक्तहरूले हिन्दू धर्म भनेको के हो थाहा नै नभएका भुसियाहरूले आर्यन राईमाथि दुव्र्यवहार गरेको मैले देखेँ साथीहरू। त्यो दुव्र्यवहार पनि सही तरिकाले गरेको भए राम्रो हुने थियो होला। आजभन्दा 5-6 वर्ष अगाडिका केही क्लिपहरू ल्याएर यता धर्मसँग जोडेर विरोध गरेको देखियो। र म के भन्न चाहन्छु भने 2-4-5 वर्ष अगाडि हो आर्यन राईले यस्ता कुराहरू गरेका थिए। हामी बाजाबाज पनि गर्थ्यौँ, म पनि गर्थेँ, उहाँ पनि गर्थे। म भन्थेँ गाई काट्नुहुन्न, मार्नुहुन्न, पशुपन्छीलाई पनि हामीले मान्छेलाई जस्तै माया गर्नुपर्छ भन्ने गर्थे। हो, यस्ता कुरालाई 2-4 वर्ष अगाडिका कुराहरू ल्याएर आज श्रम संस्कृति पार्टीका आर्यन राईलाई खेतो खन्ने गरेको मैले धेरै ठाउँमा देखेँ, सामाजिक सञ्जालमा पनि अनि अस्ति भर्खर मात्र पनि। श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई कतैबाट तल पार्न नसकिसकेपछि आर्यन राईको ती कुरालाई लिएर इस्यु बनाइराखेको छन्। आज हो गाई हाम्रो राष्ट्रिय जनावर हो, हामीले मान्दै आएका हौँ। गाईलाई हिन्दू धर्मावलम्बीहरूले पूजा पनि गर्छन्, गाई माता भनेर पनि मान्छन्। यो काट्नुहुन्न, मार्नुहुन्न भन्ने कुरा गरेको मैले सुन्छु भनौँ, अथवा हामीले पनि त्यसै गरी बुझेर आएका हौँ। र आज के छेत्री भन्ने थिए, ती छेत्री भुसियाले गाईलाई यसो भन्यो उसो भन्यो, हाम्रो आस्था हाम्रो माता हो आमा हो भन्दै गर्दा आज सहरीकरण बढ्दो छ, व्यापक रूपमा सहरीकरण बढेको छ। के सहरमा प्रत्येक घरमा हिन्दू धर्म मान्नेहरूले गाई पालेका छन् त? गाउँघरमा त आज फ्याट्ट फुट्ट काहीँ मात्र पाइन्छ गाई। बिस्तारै बिस्तारै लोप हुने, लोपान्मुख जीवजन्तुमा पर्न थालिसकेको छ गाई पनि। गाईले दुध छौन्जेल, दुध दिउन्जेल मस्त खाने, अनि त्यसपछि केही दिन छोडेपछि यो थारो गाई के काम भनेर खोलाकीलाई पठाइदिने, अथवा सहरतिरकोले अलिअलि भएको पनि रोडमा छोडिदिएको कारण आज गाईको अस्तित्व मेटिन लागिरहेको छ। हामीलाई पुर्खाहरूले गाई माता हो, गाई यसो हो, गाई यो हो भनेर मात्र हामीलाई सिकाएका होइनन्। प्रत्येक घरमा गाई पालौँ, हिन्दू धर्म मान्नेले प्रत्येक घरमा गाई पाल्नु होला। त्यो गाईले दुध दिन्छ, दुध, मोही, दही, घिउ खान पाइन्छ। त्यसले हाम्रो मान्छेको शरीरलाई पोष लाग्छ, पौष्टिक आहार पुग्छ। अनि त्यो गाईको गोबर घर बनाउँदाखेरि, लिप्दाखेरि अथवा ढुङ्गा माटोको घर बनाउँदाखेरि गोबर हाल्दाखेरि भित्ताहरू चर्किँदैन, फुट्दैन। अनि त्यो गाईको वस्तुको मल खेतबारीमा हाल्दा मलिलो हुन्छ, उर्वरा शक्ति जाँदैन। उर्वरा शक्ति नगइसकेपछि माटोले अन्न उब्जनी धेरै फलाउँछ। त्यो तरिकाले गाईलाई भगवान मान, माता मान, पिता मान भनेर पूजा गर्न सिकायो। गाईले हामीलाई दुध दियो, दही दियो, मही दियो, घिउ दियो, पनिर पनि दियो। वस्तु भएको गोबर खेतबारीमा हाल्न पनि मिल्यो। अनि गाईको गोबरले घरहरू लिप्दा बलियो पनि हुने भयो। त्यसै कारण गाईको महत्त्व छ है। त्यो महत्त्वलाई मान, पूजा अथवा यसलाई राम्रो खुवाऊ, मिठो खुवाऊ, सुरक्षित राख, धेरैभन्दा धेरै गाई उत्पादन गर है भनेर हामीलाई पुर्खाहरूले सिकाएका हो। तर अहिले धेरैजसो हिन्दू धर्म मान्नेहरूले गाईको महत्त्व बुझ्न छोडे। गाई त माता माता, तर किन मानेको भन्ने कुरा अहिले धेरैले बुझ्न छोडे। गाईको हुन त धेरै चिज फाइदा पनि छ भन्छन् हैन। मूत्र समेत पनि खाएको देख्छु मैले, जल भनेर जलमा हालेको हुन्छ भन्छन्। अब अहिले त जमाना खराब आइसक्यो हेर्नु साथीहरू। गाईको ठाउँमा अब मान्छेले अहिले कुशको गाई बनाएर यताउति दिन थाले, कुशको गाई बनाएर पूजाआजा गर्न थाले। तर खास गाईको महत्त्व यो कारण गाईलाई अब राष्ट्रिय जनावर त पहिला हिन्दू राष्ट्र थियो, हिन्दू धर्मावलम्बीहरू धेरै थिए, त्यसै कारण गाईलाई मानेको हो। हामीले जीवजन्तु, हरेक जीवजन्तुलाई मान्नुपर्छ, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। कुनै पनि जीवजन्तुलाई हामीले काटेर मारेर खाने कुराहरू गर्नुहुन्न, हामी हत्या हिंसाको बाटोमा जानुहुन्न। र मैले चाहिँ के भन्न चाहेँ भने जसले घरमा गाई नै पालेको छैन, जसको कोठामा गाई नै छैन, उसले आज भोलि पर्सि धेरै समय भइसक्यो, कहिले राजा आउनुपर्छ, कहिले हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर जुनसुकै धर्म भए पनि, जुनसुकै धर्म भए पनि, जुनसुकै जात भए पनि, जुनसुकै हामी पार्टीमा भए पनि हामीले हत्या हिंसाको बाटोमा अघि बढ्नुपर्छ भनेर बोल्नुहुन्न। जीवजन्तुलाई हामीले बचाउन सक्यौँ भने हाम्रो पनि अस्तित्व रहन्छ, नत्र भने न जीवजन्तु न मान्छेको कसैको पनि अस्तित्व रहन्न। हामीले आज ट्र्याक्टर आयो भनेर गोरु सिद्धाउँदैछौँ भने भोलिको दिनमा त्यो गोरुको पनि महत्त्वपूर्ण हुनसक्छ। भोलि अरबौँ खरबौँ दिएर पनि हामीले गाई गोरु उत्पादन गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ। हामीले मासु खाने लोभमा जिब्रोको स्वादले पशुपन्छीको हत्या दिन दहाडै गरिरहेका छौँ। यसले गर्दा भोलिको दिनमा ठुलो नकारात्मक असर पर्छ। हामीलाई भगवान्ले दिएको, ईश्वरले दिएको सृष्टि, अमूल्य वरदानका यी चिजहरू मान्छे जस्तै आफ्नो प्राण जस्तै अरूको प्राणलाई पनि हामीले माया गर्नुपर्छ। यो काट्ने मार्ने भन्ने कुरामा हामी जानुहुन्न। तर 2-4 वर्ष अगाडिको कुरालाई ल्याएर अहिले उसले चाहिँ एउटा अरूलाई कसरी विरोध गर्ने अथवा के गर्ने, के बोल्ने, कसरी नराम्रो भन्ने नि सर्लक्कै अगाडि बढिरहेको श्रम संस्कृति पार्टीलाई कसरी तल पार्ने त भन्ने तरिकाका यी कुराहरू ल्याएको हो। अहिले यस्ता कुराहरू आर्यन राईबाट भएको पनि छैन, आएको पनि छैन। यो 2, 4, 5, 6 वर्ष अगाडिको कुरा हो। अर्को कुरो हामीले किताबमा पढेका थियौँ, कुख्यात रत्नाकर डाकु पनि वाल्मीकि बनेका उदाहरणहरू इतिहास हामीले पढ्यौँ भने यो मूर्खहरूले 2-4 वर्षका कुराहरूलाई ल्याएर तल पार्ने न्युमा विरोध गर्दै लफडा लफङ्गाबाजी गर्दै गर्दा सरकारको प्रधानमन्त्रीले बोलेको मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि के हेरेर कुन दुलोमा लुकेर बसेको थियो लाटाले केरा हेरेको जसरी अहिलेसम्म एक शब्द ती विचारहरूमा बोल्न सकेको छैन होला ऊ। 100 दिनपछि 100 जना हामी विदेशका गल्ली गल्लीबाट ल्याउँछौँ भन्ने रवि लामिछानेको कुराहरूलाई के हेरेर बसेको थियो? आज गाईको कुरा गर्दै गर्दा देशै टुक्र्याउने अभिव्यक्ति आइराख्दाखेरि, देशै गुमाउनु पर्ने अभिव्यक्ति आइराख्दाखेरि नबुझ्ने मूर्खले आर्यन राई, हर्क साम्पाङ, श्रम संस्कृति पार्टीलाई कराउनु भनेको बित्थाको हुनेछ। आज देश जोगाउनुपर्छ भनेर दिनरात खटिने व्यक्तिहरूलाई दुव्र्यवहार गरेकोमा हामी सम्पूर्ण श्रमदाता साथीहरूलाई रिस उठेको छ, दुःख लागेको छ। यसको घोर भर्त्सना हामीले गरिराखेका छौँ। हुन त सम्बन्धित निकायले यस्ता कुरालाई मतलब गरेको छैन, कारवाही पनि गरेको छैन। केही समय अगाडि चितवन महाधिवेशनमा पनि हर्क साम्पाङलाई 5 करोडको मुद्दा लाएर ठेलिदिनुहोस्, थुनिदिनुहोस् भन्ने गुइठेहरू, नामर्दहरू, चुतियाहरू पनि निक्लेका थिए। त्यसमा पनि कसैले मतलब गरेन सम्बन्धित निकायले। त्यसैले म भन्छु साथीहरू, म के भन्छु भने हामी जीवजन्तु पशुपन्छीको माया गर्छौँ, प्रेम गर्छौँ। मासु खाने नाउँमा हामीले झगडा गर्न हुँदैन। हामीले सबैलाई प्यार गरौँ, प्रेम गरौँ, त्यसपछि मात्र देश बन्छ। देश बन्नको लागि मान्छेको मात्र महत्त्व होइन, जीवजन्तुको पनि धेरै महत्त्व छ। हाम्रा पुर्खाहरूले हामीलाई यही कुराहरू सिकाएका हुन्। त्यसै कारण मान्नुपर्छ भन्ने तरिकाले हामीलाई सिकाए, हामीले पुज्नुपर्छ भनेर सिकाए। तर उसले हामीलाई दुध, दही, मही, घिउ, खेतबारीमा बस्तु भएको गोबर मल हाल्न पाएका कारण, गोरुले जोतेको कारण, गोरुले जोतेपछि हाम्रो धान चामल तरकारी फल्थ्यो, त्यो खान्थ्यौँ हामीले। त्यस कारणले उनलाई पनि मान पूजा भनेको कुराहरू रहेछ। त्यसैले पूजा गर्नु या नगर्नु आफ्नो ठाउँमा छ, माता मान्नु नमान्नु आफ्नो ठाउँमा छ, तर गाई गोरु भैँसी राँगा बोका बाख्रा सुँगुर बुङ्गुर चरा चुरुङ्गी पशु पन्छी जीव जन्तु सम्पूर्णलाई हामीले मान्न सक्यौँ, प्रेम गऱ्यौँ। जति सक्दो उनीहरूको मात्रा बढायौँ भने आज 1 लाखवटा गाई छ भने 10 लाख बनाउनेमा जानु पर्यो, 1 लाखवटा गोरु छ भने 10 लाख गोरु बनाउनेमा जानु पर्यो, 1 लाख भैँसी छ भने 10 लाख भैँसी बनाउनेमा जानु पर्यो। बुङ्गुर सुँगुर यो वन जङ्गलका जीवजन्तु घोडा सोडा सबैको मात्रा, हात्तीहरूदेखि बाघहरू सिंहदेखि लिएर सबैको मात्रा हामीले करोडौँमा लाखौँमा लाखौँ लाखमा लान सक्यो भने त्यो देश धनी हुन्छ, विकास हुन्छ, स्वर्ग हुन्छ, आनन्द हुन्छ। हामी नेपाली नेपाली शान्तिको बाटोमा हिँड्न सक्छौँ। त्यसैले हामीले हामीलाई पनि मानौँ, सबैलाई मानौँ, जीवजन्तु पशुपन्छीलाई पनि मानौँ, तर बुझ्दै नबुझी ती यी गुइठेहरूका कुरालाई चाहिँ हामीले मान्नेवाला छैनौँ। उसको कुराले हामीले मान्नुपर्छ पनि भनेको होइन। मैले चाहिँ यी कुराहरू राखेँ। तपाईँहरूलाई के लाग्यो, कसो लाग्यो, प्रतिक्रिया दिनुहोला। अहिलेको लागि म तपाईँहरूको माझबाट म श्रम संस्कृति पार्टीको बागमती प्रदेशको सदस्य रूपक पाण्डे, रूपक बाँसुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। बाँकी कुरा आगामी दिनमा राख्ने नै छु। सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो भिडियो, यी मेरा कुराहरू, यी विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गर्न नभुल्नुहोला।